ज्यादा बोलूंगी।
नेपालतिर उसलाई के भन्छ नि, छोरी मान्छे त कस्तो स्वभाव एकदम के भन्छ, स्वभाव भएको छोरी मान्छे भन्छ नि, अब त्यसरी बोल्दा क्या होइन, त्यस्तो खालको छ।
राजु भाइ म झरिदिन्छु, आऊ तिमी माथि।
कहाँ हराउनु हाम्रो राजु?
ओ मिना, एउटा मिनालाई झारिदिनु पर्यो, एउटालाई झारेर एउटा राजुलाई तान्नु पर्यो। ओ मिना।
कुकर मेरो हातै कापेको अरे।
फिजामिन दाईलाई पनि कति डाँठ्या डाँठ्यो भने दिदी नडाँड्नु न।
जसले डाँट्छ त्यसले पनि धेर माया गर्छ नि फेरि।
हो।
हो नि फेरि।
त्यो त त्यही हो दिदी, त्यो त हो।
कति बेला 16 जना अरे, कति बेला 9 जना के हो आज भन्दै हुनुहुन्छ परमेश्वरले।
गाह्रो छ दाइहरू।
किन गाह्रो?
तपाईँहरूलाई के थाहा, फिर्जा पनि कति भाग्यमानी छ, म जस्तो बुढी पाएको थाहा छ नि तपाईँहरूलाई के थाहा? यहाँ कराएको मात्रै देख्नुहुन्छ नि। अरे क्या, आफ्नो तारिफ आफै गरेको।
माया।
हजुर।
म त हाँस उठ्यो। भाइ भाग्यमानी छ हो।
हो साँच्चै।
दाइ कहाँ हुनुहुन्छ? हो दाइ, तपाईँ भाग्यमानी हुनुहुन्छ।
म यहाँ तल लिभिङ रुममा छु, ऊ माथि छ, रुममा छ, ऊ बेडमा छ, पुरा गेम खेल्दैछ क्या, माथि गएर गेम खेल्दैछ।
माया, हेलमेट पनि
अचम्म।
हजुर।
5वटा फुटिसक्यो अरे जाबिन भाइको।
पत्याउनुहुन्छ यत्रो यत्रो पाखुरा भएको मान्छे त्यस्तो भयो।
दिदी फिजामिन दाईलाई त तपाईँले चुटे चुटे हुनुहुन्छ भनेर सुनेको थिएँ।
के भन्छ अरे, म त प्रचुर अरे। होइन, मेरो बोली म बोलेको सुनेर त्यो भन्छ कि के भन्छ फेरि तेन्जिङ दाइले केटा भएर जन्मनु
पाप।
ल आज चाहिँ यो प्रजानी दिदीको हाँस है आज चाहिँ।
आयो
दिदी मजाले कति मजाले दिल खोलेर हाँस्नु भएको आज दिदी।
हजुर। कहिलेकाहीँ हाँस्नु पनि पर्छ भाइ, के गर्ने।
होइन, ठिक छ, ठिक छ दिदी, ठिक छ, ठिक छ, ठिक छ।
सबभन्दा मिना दिदीको हाँसो मनपर्छ के। मिना दिदी खतरा हाँसिदिन्छ कि मिना दिदीको त।
मिना खतरा हाँस्छ नि।
त्यो भनेकोले मिना दिदी हाँस्नै छोड्नुभयो हिजो आज। अनि के
भिआइपी को डायलग सबैले चोरेछ आजभोलि, केटा हुनु
केटा हुनु
हो नि केटा।
पाप हो भनेर।
केटा हुनु पाएको।
के को केटा हुनु पाप हो? के को केटा हुनु पाप हो?
Right हो Suresh India. Yes, 100% yes.
यो हो नि त होइन, फ्यान भनेको यस्तो हुनुपर्छ क्या। बिग रेस्पेक्ट ब्रो होइन, नाम त अब खासै अब रियल नाम त नरहेछ त्यो, तर पनि होइन बिग रेस्पेक्ट छ है हजुरलाई, दिल से माया है। फेरि
आउनुहुन्छ होला।
चुङ्गे अफिसर जय अलवेज अघि त डिपी लगाउनु भएको थियो, फेरि अहिले चेन्ज गर्नुभयो। गुरुङ भाइ म एउटै फोटो खिच्न मात्र आएको भनेर भने। ए हुन्छ, बस्नु न।
धेरै बोल्दिनँ होइन दाइ, फेरि धेरै बोल्यो भने फेरि बोले बोले हुन्छ है। म चाहिँ के भन्छ नि एकदम रमाइलो लागिरहेछ क्या, जस्तै बाहिरबाट हेर्दा नि जस्तै खरीमा दौडिरहेछ नि त लाइभ तपाईँको, अनि बाहिरबाट हेर्दा नि क्या रमाइलो देखिने क्या,
अँ है।
सन्तोष भाइ
बाहिरबाट देख्ने बित्तिकै भित्र जम्की जम जस्तो मन हुने क्या।
डिपी त्यस्तै छ नि त, परोज भाइको त डिपी परोज भाइले बनाउनु भएको हो त।
दाइ हो कि सम्धि हो होइन के हो होइन, तर त्यही पनि रेस्पेक्ट छ हजुरलाई।
यस मिसाल
त्यही हो।
अँ थाहा छ के हो नि त अब
खेल्न दिनुहोस् न, खेल्न दिनुहोस्, के भयो र, आफ्नो आफ्नो इच्छाको कुरो हो कि।
होइन, यस्तो यहाँ फेरि कुरा गर्न मिल्छ मिल्दैन है, फेरि यत्रो डिपी छ फेरि अब गाह्रो हुन्छ होला।
नगरौँ भाइ, छोडिदिनु।
नगरौँ भाइ, केही कुरा गरौँ, आफ्नो आफ्नो इच्छा हो।
त्यही त।
त्यही त।
होइन मैले एउटा इक्जाम्पल चाहिँ के दिएको थिएँ भन्दाखेरि दाइ अस्ति पनि, ओइ भाइ ओइ थोरै कम गर्नु, मैले अस्ति एउटा मान्छेहरूलाई चाहिँ इक्जाम्पल के दिएको थिएँ भन्दाखेरि आफ्नो अनुहार चाहिँ पहिला एकचोटि ऐनामा हेर्नुहोस् होइन, आफू कुन ठाउँबाट आएको र कुन आफ्नो बिहेभियर कस्तो छ होइन, आफ्नो हकिकत के हो भन्ने कुरा चाहिँ, अनि त्यो सबै बुझिसकेपछि चाहिँ मान्छे अरूलाई गाली गर्दा चाहिँ बेटर हुन्छ भन्ने मैले भोग गरेको थिएँ क्या। फेरि पनि अब त्यहीँ जानु लागेको थिएँ, फेरि ठ्याक्कै यहाँ डिपी देखेँ क्या, सबै रमझम देख्यो, अनि त्यही भएर छिरेको मात्र थिएँ। सरी है त्यसको लागि।
ल परोज भाइ पनि आउनुभएछ। डिपी पर्सन।
ल हाम्रो
लु परोज भाइ अब तपाईँ भन्नु डिपीको बारेमा। झर्नु भयो को फेरि?
मैले होइन, मैले फर्स्ट टाइम नि पर दाइलाई चाहिँ मैले फर्स्ट टाइम एकचोटि एसएमएस पनि गरेको थिएँ क्या, सेभेन्थ कि सिक्सको मन्थमा होइन एकचोटि, अब बर्थडे आउनु लागिसक्यो, डिपी चाहिँ एकचोटि बनाउनु, ए डिपी चाहिँ बनाउनु पऱ्यो भन्ने कुरामा चाहिँ मैले कुरा चाहिँ गरेको थिएँ होइन, मलाई सिकाइदिनु नि भनेको थियो, तर मलाई थाहा थिएन कि परोज दाई चाहिँ यता युकेबाट हो भन्ने चाहिँ मलाई थाहा थिएन क्या। बस साथी चाहिँ थियो हामीहरू होइन, मैले इनबक्स चाहिँ गरेको थिएँ क्या एकचोटि।
ए थाहा थिएन। हाम्रो परोज भाइ आउनै खोज्नुहुन्न, हामीले नि त्यो पनि हामीले भन्दा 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 आउन थाल्नु भएको यतिको, नत्र त नआउने मान्छे हो कि, नत्र त।
ओए सन्तोष, तिम्रो नम्बर के भयो? त्यो नम्बर छ कि छैन? त्यो पुरानो नम्बर हो कि नयाँ नम्बर हो?
हो यार, 2 दिनदेखि म भोक्या भोक्या छु, मेरो मोबाइल हरायो भनेको तपाईँहरू के
मोबाइल त हराएछ, मोबाइल हराएको मलाई थाहा छ। अहिले के चलाउँछ? नयाँ नम्बर चलाउँछ कि के नम्बर चलाउँछ? त्यो चलाउँछ कि के नम्बर चलाउँछ त्यो?
एक सय कति 33 कि 43 कति होला।
ए पछि एकछिन यो लाइभ इन भइसकेपछि यसो भरे एकछिनपछि कल गर न है तिमीहरू सबै दुई चारजना है।
होइन क्या, यस्तो क्या कल गर्नै पर्दैन दाइ होइन, लास्टमा मैले
यहाँ मलाई नराम्रो चिज नराम्रो फिल हुँदैछ कि, तपाईँलाई थाहा छ नि त, अलि पोजिटिभ कुरा गरिराखेको बेला होइन, उतातिर अलिकति नराम्रो गरेपछि ठिक हुँदैन कि, किनभने चाहिँ यहाँबाट हाम्रो फिटमा दिँदो राम्रो चल्छ होइन।
यस्तो हो क्या,
भाइ
मान्छेले भन्छ नि पहिला पहिला चाहिँ बुढापाकाहरूले के भन्थ्यो अरे भन्दाखेरि गल्ती गरेपछि चाहिँ के अरे नर्कमा पुगेपछि चाहिँ तातो तेलमा डुबाउँछ यताउति भन्ने कुरा गर्थ्यो क्या पहिला पहिलाको बुढापाका मान्छेहरूले होइन। तर अहिले यो भनेको त कलियुग हो नि त। हामीले जति अहिले गल्ती गरेका छौँ नि त्यो गल्ती चाहिँ हामीले यहीँ भोगेरै हामी मर्नुपर्ने हुन्छ क्या दाइ। कि सजायको त्यो जस्तै अब कुनै कुराहरू चाहिँ अब सजायको रूपमा चाहिँ हामीले अब कुनै बिरामीको हिसाबले हामीले भोग्नुपर्ने हुन्छ होइन। कुनै चाहिँ अब तपाईँको हामीले जुन हामीले गल्ती गरेका छौँ नि त्यो गल्ती चाहिँ हामीले यहीँ प्रस्ताव गरेर चाहिँ हामी जानुपर्ने हुन्छ क्या मर्ने बेलामा चाहिँ फेरि। त्यति मात्र त मलाई थाहा छ दाइ होइन। अरू त त्यही हो, जसले जे भने पनि हामी चाहिँ आफ्नो हिसाबले चाहिँ होइन आफ्नो ठाउँमा ठिक रहौँ होइन। अरूले जेसुकै भने जे भने पनि फरक पर्दैन क्या दाइ।
यस्तो होइन कि भाइ, अलिकति के हुन्छ भनेपछि होइन, यताबाट जसरी फिटमा दिदी पोजिटिभ भएर हिँडेको छ भनेपछि होइन, अरू साथी पनि पोजिटिभ भएर हिँडेको छ भनेपछि बिचमा आएर त्यसरी अडमच्च त गर्नु भएन नि भाइ होइन।
दाइ यस्तो हो क्या कुरा सुन्नु, तपाईँलाई मैले अस्ति एउटा ब्लडमा मैले क्वेसन पनि गरेको थिएँ क्या। श्री तपाईँको कृष्ण भगवान्को त यार हेटर थियो, हेटर भनेको थाहा छ? रावण, बुझ्नुभयो? भगवान्को पालामा त त्यत्रो हेटर थियो भनेपछि यार हामी त मानव हो यार, चिल हो। म त चिल गर्नु भन्छु क्या।
यसो हो भाइ है, म भन्छु है एउटा
आखिर एउटा कुरा है, जति पनि हेटर, एउटा कुरा है, भगवान्को पालादेखि पनि हेरिआएको है, जति पनि अब हेटर मान्छे, हेटर भनेको अहिलेको कलियुगमा भनेको त दुश्मन हो नि त होइन। तपाईँको अहिले तपाईँको मुभीहरूमा हेर्नु क्या, लास्ट अन्त्य भनेको दुश्मनकै हुन्छ क्या, हिरोको कहिले अन्त्य हुन्छ त?
भाइ आउनुभयो भन्दैछ त हो, भाइ आउनुभयो, भाइ आउनु।
भाइ आउनुभयो, भाइ आउनु। ल भाइ,
अँ ल ल जाउँ ल, ओके ओके
ल लाइभ इन गर्नुभयो, सबैलाई
ल ल भाइ आउनु,
दिदी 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 के
धन्यवाद है।
okay, thank you so much है सबैलाई
पोजिटिभ छ, ठिकै छ। पर्चन दिदी बोल्नु न, हाम्रो भाइ बहिनीको बारेमा अस्ति बोल्न पाएन, हाम्रो पर्चन दिदी बोल्नुहोस् दुई शब्द, के छ? लाइभ आइसक्यो
भाइ आउनु,
भाइ आउनुभयो।
भाइ, ए भाइ आइसक्यो, ल जाउँ जाउँ,
भाइ आउनु भयो।
अँ ल सबैलाई धन्यवाद है, छुट्यौँ कोही।
भाइ आइसकेपछि त हामीले अन the स्पट बन्द गरिहाल्यो।
Bye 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 bye, good night.
Bye bye, ल।
Bye bye.
Bye bye सबैजना जति भेटियो।
है सबैलाई। म पनि म चाहिँ लागेँ।
बाई।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।